आउनुहोस्, यशायाह 40 मा के लेखिएको छ हेरौँ। यो एउटा सुन्दर गीत हो। 31 पदलाई हेर्नेछौँ। तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। वास्तवमा तिनीहरूले दौड सिद्ध्याउनेछन्, सामान्य रूपमा सास फेर्नेछन्, पुरा आनन्दको रूपमा, किनभने तिनीहरूले त्यस्तो कुरा गर्न सक्छन् जुन सामान्य मानिसहरूले गर्न सक्दैनन्। तपाईँले परमेश्वरसँगको अनुभवलाई लिनुपर्दछ। उहाँलाई माग्नुहोस् र उहाँले तपाईँलाई दिनुहुनेछ। यो गवाईलाई हेर्नुहोस्। के गर्न सक्नुहुन्थेन?
म मेरो हात उठाउन सक्दिनँ थिएँ।
तपाईँ उठाउन सक्नुहुन्थेन? त्यसो भए अब गर्नुहोस् भाइ।
अहिले म सक्छु।
अब अहिले कस्तो छ भाइ?
यो अहिले एकदमै राम्रो भएको छ। धन्यवाद प्रभु।
धेरै राम्रो छ। के त्यो खुम्चाउन सक्नुहुन्छ?
म सक्दिनँ थिएँ।
त्यसो भए अब येशूको नाममा त्यसलाई खुम्च्याउनुहोस्। अब उसले त्यो सजिलैसँग खुम्चाउन सक्छ। औ प्रभुलाई महिमा होस्। अब म तपाईँसँग प्रार्थना गर्न चाहन्छु। प्रभु, हामी तपाईँको प्रतिज्ञामा अडिग रहँदछौँ। प्रभु, यो पदमा लेखिएको सबै कुरा अब मेरो जीवनमा गर्नुहोस् र म चाहन्छु तपाईँले मलाई प्रयोग गर्नुहोस्। र भर्खरै यो पद पढेको व्यक्तिको रूपमा केही थाहा भइसकेको छ, तर अरूलाई थाहा छैन। तर अब प्रभु, तिनीहरूले अब तपाईँको आशिषलाई थाहा पाउनेछन्। परमेश्वरको वचनको सेवकको रूपमा तपाईँको जीवनमा भएको सबै खराबीलाई हप्काउँदछु। दुष्ट गइहाल येशूको नाउँमा, र तपाईँ भन्नुहोस् आमेन। प्रभुले तपाईँलाई आशिष दिउन्।